तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कांग्रेसलाई एमालेको प्रस्ताव, सिंगल सिंगल भिडौँ, गठबन्धन टुटे पनि हामी माओवादीलाई बोक्दैनौँ। राष्ट्रपतिको राजीनामा माग्ने प्रचण्डको अभिव्यक्तिप्रति ओलीको आपत्ति। हरेक सदस्यले थप 2 जना मतदाता बढाए मात्रै नेकपा एमालेको बहुमत सहजै आउँछ, शङ्कर पोखरेलको दावी। ओलीको टिप्पणी, सत्ता गठबन्धनले उदाण्डता देखायो, प्रचण्डको आदेशमा राष्ट्रपतिले राजीनामा दिन मिल्छ। आगामी 2079 को निर्वाचन कुन कुन दलका लागि अन्तिम होला? जीसस उम्मेद्वार बनेका अधिकांश एमाले नेताले बुझाएनन् खर्च विवरण। नेपालमा कम्युनिस्ट शून्यबाट शून्यतिर। सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा भर्खरै सुरु, आजै सिट बाँडफाँड टुङ्गाउने तयारी। डा बाबुराम भट्टराई भन्छन्, यो चुनाव मेरा लागि अन्तिम चुनाव हुन सक्छ। सिराहाबाट प्रचण्डसहित को को परे सिफारिसमा। नेपाली कांग्रेसका नेताहरूले सत्तारूढ गठबन्धन विरुद्ध भाषण गर्दै हिँड्न मिल्दैन, गृहमन्त्री बालकृष्ण खाँडको भनाई। गठबन्धन विरुद्ध भाषणबाजी गर्दै नहिँड्न कांग्रेस नेताहरूलाई देउबाको पनि निर्देशन। नागरिकता विधेयक प्रमाणीकरण नगरी राष्ट्रपति भण्डारीले चालिन् यस्तो कदम। अन्तत नागरिकता विधेयक हुने भयो निष्क्रिय, प्रचण्ड भए आक्रोश, देउबा निकै ठुलो तनावमा, मधेसका जनताबाट भोट आउन नसक्ने भन्दै प्रचण्डले लगाई राष्ट्रपतिमाथि यस्तो आरोप। र राजतन्त्र पुनर्स्थापनाको माग गर्दै नारायणहिटी अगाडि धरना। पूर्व राजा ज्ञानेन्द्र शाहले चाले यस्तो कदम। सत्तारूढ गठबन्धन तथा राजनीतिक दलमा खैला बैला। ओलीको टिप्पणी, कांग्रेस प्रचण्ड नामको अक्सिजनले चलेको छ। मङ्सिर 4 गतेपछि कांग्रेस पनि मर्छ, प्रचण्ड पनि मर्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। गृहमन्त्री बालकृष्ण खाँडले नेपाली कांग्रेसका नेताहरूले सत्तारूढ गठबन्धन विरुद्ध भाषण गर्दै हिँड्न नमिल्ने बताएका छन्। नेपाली कांग्रेसका नेता समेत रहेका गृहमन्त्री खाँडले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन अघि गठबन्धन तोड्ने पक्षमा पार्टीको केन्द्रीय समिति नरहेको उल्लेख गर्दै त्यसका विरुद्धमा पार्टीका नेताहरूले भाषणबाजी गर्दै हिँड्न नमिल्ने बताएका हुन्। नेपाली कांग्रेसमा आबद्ध नेपाल तरुण दल काभ्रे जिल्लाको शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले गठबन्धनमा आबद्ध भएको हुनाले नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूले गठबन्धनले उठाएको उम्मेद्वारहरूको पक्षमा उभिनु राजनीतिक धर्म र दायित्व दुवै भएको स्पष्ट पारेका छन्। उनले आफू कांग्रेस केन्द्रीय सदस्य र गृहमन्त्री भएको नाताले सत्तारूढ गठबन्धनलाई बचाएर आगामी निर्वाचनलाई सुनिश्चित र सुरक्षित गराउने दायित्व पूरा गराउन प्रतिबद्ध रहेको दावी गरेका छन्। गृहमन्त्री खाँडले भने आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा बुद्धिमत्तापूर्वक सिट बाँडफाँडमा पार्टीले आफ्नो अडान राख्नु पर्दछ, तर गठबन्धन तोडेर हेरौँ भनेर भन्नुहुन्छ भने नेपाली कांग्रेसको केन्द्रीय समितिले अहिले गठबन्धन तोड्दैन। केन्द्र नेपाली कांग्रेसका केन्द्रीय सदस्य साथीहरूले यसरी पार्टीका तरुण साथीहरूलाई बोलाउने र गलत भरम हुने गरी भाषण गर्नु मिल्दैन। उनले थपे तपाईहरूलाई जे हो त्यही भनिदिनुपर्छ। अहिले नेपाली कांग्रेसको भूमिका के हो? नेपाली कांग्रेसको एउटा केन्द्रीय सदस्य गठबन्धन सरकारको गृहमन्त्री भएको नाताले यो गठबन्धनलाई बचाएर आगामी निर्वाचन सुनिश्चित र सुरक्षित गर्ने, यो निर्वाचनलाई शान्ति सुरक्षा प्रदान गर्ने, निर्वाचन निष्पक्ष स्वतन्त्र भयरहित रूपमा सम्पन्न गर्ने दायित्व मेरो हो, उनले भनेका छन्। त्यो म पूरा गर्नेछु। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री प्रतिनिधि सभाका सांसद महेश बस्नेतले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय गरेका राष्ट्रघाती कदमहरूको छताछुल्लो भई जनताले निर्वाचनको माध्यमबाट हिसाब किताब गर्ने चेतावनी दिएका छन्। मानव अधिकार तथा सामाजिक न्याय मञ्च नेपालद्वारा मध्यपुरमा आयोजित सकारात्मक सोच विषयक उत्प्रेरणात्मक कार्यक्रम तथा नेतृत्व विकास तालिमको समापन कार्यक्रममा बोल्दै नेता बस्नेतले यस्तो चेतावनी दिएका हुन्। उनले पाँच दलीय गठबन्धनको नाममा अध्यक्ष प्रचण्डले नागरिकता विधेयक, एमसीसी, एसपीपी लगायतका कुराहरूमा राष्ट्रघाती कामहरू गरेको भन्दै आक्रोश पोखेका छन्। नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सुझावसहित विचार गर्न पुनः संसदमा नै पठाएकोमा गठबन्धनको बहुमतका आडमा राष्ट्रियता नै खतरामा पर्ने कुरालाई नजरअन्दाज गर्दै राष्ट्रपति विधेयक प्रमाणीकरण नगरे राजीनामा माग्नु प्रचण्डको ऐतिहासिक भूल भएको बताएका छन्। वर्तमान गठबन्धन सरकार भ्रष्टाचार र अनियमिततामा चुर्लुममा डुबेको र तथ्य प्रस्तुत गर्दै नेता बस्नेतले आगामी निर्वाचनमा भ्रष्टाचार तथा राष्ट्रघाती कार्य गर्नेहरूको जनताले मकुण्डो उतार्ने पनि बस्नेतको चेतावनी छ। दर्शक महानुभाव, त्यसगरी सिट बाँडफाँडमा भइरहेको सघसले सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेस निकै ठूलो तनावमा रहेको छ। अनुकूल परिस्थितिमा बहुमत आउने गरी निर्वाचनमा जाने चाहनामा रहेको काङ्ग्रेसका लागि निर्वाचनमा जानु अघि नै सिट बाँडफाँड टाउको दुखाइको विषय बनेको छ। त्यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सिंगल सिंगल चुनाव लडौँ भन्ने प्रस्ताव अनौपचारिक रूपमा विभिन्न च्यानलबाट काङ्ग्रेसलाई राखिरहेको छ। नेकपा एमाले काङ्ग्रेसलाई सिट बाँडफाँडका कारण गठबन्धन टुट्ने भने पनि नेकपा एमाले माओवादी र नेकपा यसलाई नबोक्ने आश्वासन समेत दिएको छ। काङ्ग्रेसको केन्द्रीय समिति बैठकले आफ्नो एकल बहुमत आउने गरी गठबन्धन दलबीच चुनावी तालमेल गर्ने निर्णय गरेको थियो। यसका लागि प्रत्यक्षतर्फ कम्तीमा 100 सिटमा उम्मेदवारी हुनुपर्ने काङ्ग्रेसको समीक्षा रहेको छ। तर गठबन्धनका अन्य दलहरू नै काङ्ग्रेसलाई बहुमत प्राप्त गर्नबाट रोक्न खोजिरहेका छन्। यसका लागि सिट बाँडफाँडमै लगाम लगाएर चुनावमा जाने उनीहरूको रणनीति देखिएको छ। त्यही कारण सिट बाँडफाँडको विषय काङ्ग्रेसका लागि टाउको दुखाइ बनेको हो। यसमा सबैभन्दा बढी नेकपा माओवादी केन्द्रका र एकीकृत समाजवादीले भूमिका खेलिरहेका छन्। नेकपा माओवादी केन्द्रले काङ्ग्रेसलाई 80 सिटमा रोक्ने चाहेको छ। त्यसो हुँदा काङ्ग्रेसले 70 सिटमै जितेपछि आफू निर्णायक शक्ति हुने उसको बुझाइ छ। अर्कातिर नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल काङ्ग्रेसलाई 70 सिटभन्दा बढी छाड्न नसकिने अडानमा रहेका छन्। त्यस्तै काङ्ग्रेसको बलियो जनाधार रहेको मधेसमा जनता समाजवादी पार्टीले 32 मध्ये 20 सिटसहित देशका अन्य ठाउँबाट गरी समग्रमा 32 सिट मागिरहेको छ। एक्लै लड्दा 80 सिट जित्न सकिने आकलन गरेको काङ्ग्रेस गठबन्धनमा 33 सिट उम्मेद्वार उठाउन बार्गेनिङ गर्नुपर्ने ठाउँमा पुगिसकेको छ। यही कारण सत्तारूढ गठबन्धन दलले काङ्ग्रेस नेतृत्व कृष्णप्रसाद सिटोलाको संयोजकत्वमा बनाएको 11 सदस्यीय सिट बाँडफाँड कार्यदलले आफूलाई प्राप्त जिम्मेवारी पूर्ण गर्न नसकी अधुरो प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाइसकेको छ। काङ्ग्रेसले भोगिरहेको यो सरकार बीचमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि आफ्नो गेम जारी राखेको छ। एमाले गठबन्धन टुटाउन चाहन्छ, त्यही भएर शेरबहादुर देउवाले शुक्रबार पनि गठबन्धन भत्काउने षड्यन्त्र जारी रहेको भन्दै गठबन्धन टुट्ने नटुट्ने बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेपाली काङ्ग्रेस प्रचण्ड नामको अक्सिजनबाट चलेको टिप्पणी गरेका छन्। विराटनगरमा आज शनिबार आयोजित कार्यक्रममा बोल्दै गठबन्धन दलका नेताहरू आफ्नो अस्तित्व रक्षाको लागि गठबन्धन भनेर कराइरहेको उनको भनाइ छ। ओलीले भने, काङ्ग्रेस बिरामीले नाकमा अक्सिजन लगाएको जसरी चलेको छ, प्रचण्ड नामको अक्सिजन लगाएको छ। प्रचण्डलाई काङ्ग्रेसको पछि लाग्नु बाहेक अरू विकल्प छैन। माधव नेपालको चर्चा गरेर धेरै महत्त्व दिनु पर्दैन। यो चुनावसम्म उहाँले नक्कली सिंगौरी खेल्दै हुनुहुन्छ, अलिअलि भुइँ खस्रिनुहुन्छ, चुनाव भएपछि सबै साफ हुन्छ। देउवालाई प्रधानमन्त्री बनाउनका लागि सारा काङ्ग्रेस नेताहरू शहीद हुनुपर्ने अवस्था आएको पनि उनले बताएका छन्। उनले गठबन्धन सरकारले भ्रष्टाचार, विकृति र विसङ्गति मच्चाएको समेत गम्भीर आरोप लगाउन भ्याएका छन्। यो निर्वाचन अरू बेलाको जस्तो आउँछ जान्छ जस्तो होइन, देशको भाग्य र भविष्य फैसला गर्ने निर्वाचन हो। हरेक नेपाली सजग र सचेत हुनुपर्छ। परमादेशबाट बनेको गठबन्धन सरकारले जनादेशको महत्त्व बुझेको छैन, उनले भनेका छन्। सबैतिर सेटिङ मिलाएर आफ्नो स्वार्थको लागि गठबन्धन टिकाएको उनको टिप्पणी छ। उनले नागरिकता विधेयकमा संशोधन सहित ल्याउनु पर्ने समेत बताएका छन्। जन्मसिद्ध नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता विधेयक संशोधन गरेर ल्याउनु पर्ने बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी साई युवा शक्ति नेपालले राजतन्त्र पुनर्स्थापनाको माग गर्दै धरना दिएको छ। आज शनिबार नारायणहिटी दरबार अगाडि राजतन्त्र पुनर्स्थापनाको माग गर्दै प्रदर्शन एवं धरना दिएको हो। उनीहरूले गणतान्त्रिक व्यवस्था खारेज गरौँ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजतन्त्र जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, राजा आऊ देश बचाऊ, राजा जनता एक हौँ, भ्रष्ट नेता मुर्दाबाद लगायतका नारासहित विरोध जनाएका थिए। उनीहरूले नागरिकता विधेयक अहिले जबरजस्ती ल्याइएको भन्दै नागरिकता विधेयक राष्ट्रघाती भएकाले समर्थन गर्न नसक्ने चेतावनी दिएका छन्। उनीहरूले सिरपेच खोसेर लगाइदिन सक्ने चेतावनी समेत दिएका छन्। उनीहरूले शान्तिपूर्ण ढङ्गबाट नेपाली सेना, नेपाल प्रहरी र जनतालाई साथमा लिएर व्यवस्था परिवर्तन गर्न चाहेको बताएका छन्। धरना दिँदै उनीहरूले श्रीपेज ज्ञानेन्द्र शाहलाई नलगाई सार्वभौमिकता र धर्म सकिने बताएका छन्। उनीहरूले अहिले विदेशीको इसारामा देश लुट्ने शासन चलिरहेको भन्दै आपत्ति जनाएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आगामी 5 वर्षभित्र नेपालमा 3000 मेगावाट विद्युतको माग हुने बताएका छन्। कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित तेस्रो कान्तिपुर कलेक्सनको पावर पोइन्टदेखि पावर लाइसेन्ससम्म शीर्षकको सत्रमा बोल्दै घिसिङले आगामी केही वर्षभित्रै नेपालमा 3000 मेगावाट विद्युतको माग हुने बताएका हुन्। कन्क्लेभमा बोल्दै उनले अहिले घरेलु उपयोगमा माग बढिरहेको बताएका छन्। एक वर्षभित्र हामी बङ्गलादेशलाई साङ्केतिक रूपमा भए पनि 50 देखि 100 मेगावाटसम्म विद्युत निर्यात गर्नेछौँ, त्यसको प्रक्रिया सुरु भएको छ। यसका साथै एक वर्षभित्र बङ्गलादेशलाई साङ्केतिक रूपमा भए पनि 50 देखि 100 मेगावाटसम्म विद्युत निर्यात गर्ने अवस्थामा नेपाल पुग्ने भन्दै उनले त्यसको प्रक्रिया सुरु भइसकेको जानकारी गराएका छन्। हाम्रो अहिले क्षमता भनेको 2200 मेगावाट हो। हामीले अहिले 4000 मेगावाट विद्युत निर्यात गरिरहेका छौँ। ट्रान्समिसन कनेक्टिभिटी 400 केभिएको छ भने 7वटा 132 केभिएको लाइन छ। अहिले भारतलाई 2000 मेगावाटसम्म विद्युत निर्यात गर्न सक्ने हाम्रो व्यवस्था छ। यस वर्षपछि यो क्षमता वृद्धि भएर 4500 मेगावाटसम्म पुग्छ। हामीले वर्ष दिनभित्रै एउटा 400 केभिए र एउटा 132 केभिए ट्रान्समिसन लाइन निर्माण पुरा गर्ने लक्ष्य राखेका छौँ। अर्को 5 वर्षमा हाम्रो उत्पादन क्षमता करिब 13,000 मेगावाट पुग्छ भन्ने अनुमान गरिएको भन्दै निर्देशक घिसिङले लम्की बेरली र इनरुवा पुणिया ट्रान्समिसन लाइन निर्माण कार्य अर्को 1-2 वर्षमा सुरु हुने जानकारी गराएका छन्। सन् 2026-27 सम्ममा निर्यात गर्नका लागि हामीसँग मनग्गे ट्रान्समिसन क्षमताको विकास हुन्छ। पाइपलाइनमा हामीसँग धेरै परियोजनाहरू भएकाले त्यस बेलासम्ममा 7000 मेगावाटसम्म विद्युत उत्पादन हुने देखिन्छ। त्यो समयमा हाम्रो आन्तरिक आवश्यकता 3000 मेगावाटसम्म पुग्न सक्छ। हामी बाँकी हामीले निर्यात गर्ने नै हो।